हुन्छ, thank you. हुन्छ, हामी यो समय वचनमा जानेछौँ। म विशेष आग्रह गर्न चाहन्छु तपाईँ सबैजनाले केही समय मलाई ध्यान दिनुहोस् अनि त्यो माइक तपाईँहरूले सकेसम्म म्युट गरिदिनुहोस्, किनकि आया आथा भनेको पनि आउँदैछ यता, त्यसरी डिस्ट्र्याक्सन नहोस् भनिकन। हुन्छ, हालेलुया। परमेश्वर जिउँदो हुनुहुन्छ। आज हाम्रो हातमा जीवित वचन छ, जो पुरानो नियमका अगमवक्ताहरूले आफ्नो जीवन बलिदान गरिकन, खेदो सतावटमा परिकन, पवित्र सफा भाँडो भइकन पवित्र आत्माद्वारा परमेश्वरले लेखिदिनु भएको, अनि नयाँ नियममा प्रभु येशू ख्रीष्टले रातभरि प्रार्थना गरेर छान्नु भएको प्रेरितहरू, जसलाई कष्ट अनि खेदो अनि सतावटद्वारा परमेश्वरले शुद्धिकरण गर्नुभयो। पत्रुस आफैले पनि भनेका छन् कि शरीरमा कष्ट भोगेको मान्छेले पाप गर्न छोडेको हुन्छ। त्यो उसले आफ्नो अनुभव भनिराखेको थियो। अनि कसरी प्रेरितहरूलाई सफा भाँडो बनाइकन तपाईँ अनि मेरो लागि पवित्र आत्माले नयाँ नियम लेखिदिनु भएको छ। अनि प्रकाशित वाक्यमा हामी पाउँछौँ, जब अन्तिम प्रेरित मरे योहन्नाले लेखेका छन् कि यो वचन चाहिँ, यो अगमबानीको वचनमा विश्वास गर्ने मान्छेहरू धन्यका हुन्, यहाँ लेखिएका कुरा पालन गर्ने मानिसहरू धन्यका हुन् भनेर प्रभुको प्रेरितले हामीलाई उत्साह दिएको हामी पाउँछौँ है। लेखिएको वचन, तपाईँहरू कतिजनासँग बाइबल छ यसो उचालिदिनुहोस् न। फोनमा छ भने फोनै उठाउँदा पनि हुन्छ है। हुन्छ, thank you. मैले चाहिँ यहाँनिर सबैलाई स्क्रिनमा देख्न सकेको छैन, एकैचोटि पल्टाउँदै हेर्नुपर्ने हुन्छ फोनमा भएको कारणले। हुन्छ, thank you very much. हुन्छ, जे होस्, हामी यस्तो संसारमा जिउँछौँ जहाँनिर हामी कुनै पनि कुरालाई पुरा दिलो ज्यानले भर पर्न सक्दैनौँ, किनभने यो संसारै त टाइटानिक डुब्न आँटेको जस्तो भएको छ है, कसलाई भरोसा गर्नु। अनि अहिले यस्तो समयमा हामी जिउँछौँ जहाँनिर इभन फ्याक्ट्सहरू पनि, तथ्यहरू पनि म्यानिपुलेट भएको हुन्छ। मान्छेले आफ्नो आफ्नो पक्षमा तर्कलाई ल्याउनुको लागि इभन हामीले फ्याक्ट्स भनेर पढेको कुराहरू पनि बङ्ग्याएको हुँदो रहेछ, इभन इन्टरनेटले पनि ढाँट्दो रहेछ। अनि यस्तो समयमा हामी जिउँछौँ जहाँनिर भिडियोहरू सबै एडिट भएको हुन्छ है, जहाँनिर फोटोहरू पुरा म्यानिपुलेट भएको हुन्छ। त्यस्तो समयमा हामी जिउँछौँ। अनि यस्तो समयमा एउटा मात्रै यस्तो कुरा छ जुन कुरालाई हामी आँखा बन्द गरेर दिलो ज्यानले ज्यान फालेर भर पर्न सक्छौँ, अनि त्यो चाहिँ हो ख्रीष्ट येशूको जिउँदो वचन। विश्वास सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। हालेलुया। अनि विश्वासले, जिउँदो विश्वासले चाहिँ तपाईँ अनि मलाई यो आत्तिएको हल्लिराखेको संसारमा स्थिर राख्छ। अनि स्थिर राख्नु मात्रै होइन, प्रभावकारी बनाउँछ, ताकि हामीले हाम्रो समाजलाई छुन सकौँ, ताकि हामीले हाम्रो छिमेकीहरूको जीवनलाई प्रभाव पार्न सकौँ। अनि त्यो जिउँदो आँट कहाँबाट आउँछ? त्यो हिम्मत कहाँबाट आउँछ हामीमा? त्यो ऊर्जा कहाँबाट आउँछ? परमेश्वरको वचन नहल्लिने। भजन सङ्ग्रह 119 अध्यायमा भजनकारले लेखेको हामी पाउँछौँ, परमेश्वर तपाईँको वचन आकाशमा स्थिर छ। अनि यो सबै कुरो परिवर्तन हुने, सबै कुरो बदलिँदै गइरहेको संसारमा धन्न एउटा कुरा छ जो कहिले पनि बदलिँदैन, त्यो चाहिँ हो परमेश्वरको चट्टान जस्तो वचन हामीलाई दिनुभएको छ। म इन्करेज गर्न चाहन्छु, wherever I go nowadays है, whenever I am speaking to a group of youths, I encourage them to come back to the written scripture. किनभनेदेखिमा लेखिएको वचनबाट चाहिँ डिट्याच हुँदै गइराखेको स्थितिहरू हामी देख्छौँ। हामी यो वचनलाई पनि मोबाइलमा 1 मिनटको भाइरल भिडियो, इन्ट्रेस्टिङ भिडियो हेरेको जस्तै वचनलाई ट्रिट गर्न चाहन्छौँ। अनि त्यो चाहिँ हाम्रो दुर्भाग्यता भएको छ। हामीले परमेश्वरको वचनको सट्टामा 100वटा जस्तो वर्सिप सङ फोनमा हालेर अनि त्यो वर्सिप सङहरूलाई चाहिँ वचनको सट्टामा प्रयोग गर्न चाहन्छौँ। प्रियहरू, ती वचन, ती भजनहरू चाहिँ वचनबाट आएका प्रकाशहरू, इन्सपिरेसनहरू हुन्, तर रोटी चाहिँ वचन हो। हामीले खानुपर्छ, वचन खानुपर्छ। यसले नै हामीलाई जिउँदो राख्छ। र यो जेनेरेसनलाई चाहिँ म एकदमै आह्वान दिइराखेको छु, जहाँ पनि म जान्छु म भन्छु, फर्केर परमेश्वरको वचनमा आउनुहोस्, किनकि लेखिएको वचनले चाहिँ सबै कुरोको न्याय एक दिन गर्नेछ। लेखिएको वचन, प्रभु येशू ख्रीष्टले शैतानसँग मरुभूमिमा लडाइँ खेल्नुहुँदा तिनैपल्ट प्रभु येशू ख्रीष्टले के भन्नुभयो? लेखिएको छ।
उहाँ आफै त वचन देह भएर आउनु भएको थियो, तर पनि उहाँले लेखिएको वचनलाई चाहिँ माथि राख्नु भएको छ प्रभु येशू ख्रीष्टले। यसै कारणले come back to the written word. हुन त म आज तपाईँहरूको माझमा आशाको बारेमा बाँड्न चाहिरहेको छु, तर मलाई यी कुराहरू भन्नलाई इन्सपायर भए, पवित्र आत्माले इन्सपायर गर्नुभयो। I encourage all of you to come back to the written word. लेखिएको वचनमा फर्केर आउनुहोस्। न्युज भरपर्दो छैन, नेताहरू भरपर्दो छैन, एक्सपर्ट्सहरू भरपर्दो छैन, विशेषज्ञहरू पनि विशेष भरपर्दो छैन यी दिनहरूमा, कम्प्युटर भरपर्दो छैन, सबै कुरो म्यानिपुलेट भएको छ, भिडियोहरू भरपर्दो छैन। प्रभुको वचनमा फर्केर आउनुहोस्। Come back to the written word. यो नै मात्रै हो हाम्रो उभिने धरहरा, धरातल, कहिले पनि नमक्किने फाउन्डेसन, महामारी अनिकाल संसारभरि छाउँदाखेरि पनि नहल्लिने जग। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जसले मेरो वचन सुन्छ र त्यस अनुसार गर्छ त्यो मान्छेलाई चाहिँ म ज्ञानी मान्छेसँग तुलना गर्छु, जसले चट्टानमा गहिरो खनेर जग बसाल्यो अनि जब आँधी हुरी आयो उसको घर ढलेन। तर मूर्ख मान्छेले चाहिँ छिट्टो छिटो घर बनाउँछ, उसले वचन खोतल्ने टाइम छैन उसकोमा, आफूलाई मन परेको प्रचारकहरू खोज्छ, युट्युब खोल्यो अनि त्यहाँदेखि मजाको कुरा भन्यो भनेर एकछिन मजा लाग्यो, मिठो कुरा बोल्यो भनेर एकछिन रमाउँछ अनि इन्ट्रेस्टिङ वर्सिप सङ्ग्सहरू सुन्छ, तर यो चट्टानलाई खन्दैन क्या। किनभनेदेखिलाई बलुवामा घर बनाउनु चाहिँ पुरा सजिलो छ अनि सर्टकटको बाटो हो क्या। बलुवामा घर बनाउनु चाहिँ मजा आउँछ, एकैछिन हो, चारपट्टि मजाले खम्बा गाडिदिनुहोस्, माथि छाना लाउनुहोस्, घर बनिहाल्छ। सबैजनाले आजकल बलुवामा घर बनाउनु खोज्दैछ, सजिलो, very easy, no hard work, no labour, no patience. एक दुईवटा सामान सामग्री ल्याऊ, खम्बा गाड, घर बनाऊ। सबैजनाले सर्टकट खोज्दैछ यी दिनहरूमा। तर प्रभु येशूले भन्नुहुन्छ, जब हुरी आयो नि त्यो घर चाहिँ ढलेको छ। प्रियहरू, प्रभु येशू ख्रीष्टले यदि हुरी आयो भने भन्नुभएको छैन है, प्रभु येशू ख्रीष्टले जब हुरी आयो भन्नुभएको छ। सो हुरी चाहिँ आउँछै आउँछ। कोभिड-19 भइकन आउँछ, कोही बेला हाम्रो घरमा समस्या भइकन आउँछ, सम्बन्धहरूमा समस्या भइकन आउँछ। तर प्रभुको वचनले भन्छ, when storm came, जब हुरी आयो चट्टानको घर ढलेन, बलुवाको घर ढल्यो। हुरी आउँछै आउँछ प्रियहरू, हुरी आउँछै आउँछ हाम्रो जीवनमा। कोही बेला भुइँचालो भएर आउँछ, कोही बेला डर भएर आउँछ, कोही बेला भविष्यको फिक्री भएर आउँछ, कोही बेला फेल भएको रोमान्टिक लभ भएर आउँछ, कोही बेला हामीले आशा राखेको मान्छेहरूले निराशा तुल्याएको स्थितिहरूमा डिससेटिस्फ्याक्सन, डिसपोइन्टमेन्ट भएर आउँछ, कोही बेला आँखाको अभिलाषा भएर आउँछ। हुरी आउँछै आउँछ हाम्रो जीवनमा। यदि तपाईँ ढल्नु चाहनु हुँदैन भनेदेखिलाई गहिरो खन्नुहोस्, टाइम लिनुहोस्, वचन खोतल्नुहोस्, टाइम लिनुहोस्। चट्टानमा घर बनाउनु सजिलो छैन, तर एकपल्ट बनेपछि पर्मानेन्ट घर हुन्छ प्रियहरू। यो वचनमा तपाईँले घर बनाउनु पर्ने हुन्छ। Come back to the written word of God. Come back, फर्केर आउनुहोस् परमेश्वरको वचनमा। म तपाईँलाई उत्साह दिन चाहन्छु। हालेलुया। हुन्छ, म तपाईँहरूको बिचमा आशाको बारेमा केही कुरा राख्न चाहन्छु। मेरो आजको वचन चाहिँ it's very much youth oriented. म खासमा कलेज स्टुडेन्टहरूको बिचमा यो वचन सेयर गर्छु, तर तपाईँहरूले अवश्य पनि मसँग कोप अप गर्नु सक्नुहुनेछ। कतिजना आमा बुवाहरू पनि हुनुहुन्छ, एकछिन धैर्य गरिदिनुहुन्छ भन्ने म आशा राख्छु। तपाईँहरूले सही दिनुहुन्छ भनेर, फिल्टर गर्नुहुन्छ भनेर पनि म आशा राख्छु है। हुन्छ, मेरो आजको मेसेज म एकदम छोट्याउँछु, don't worry. यहाँ त झन् 10:30 भइसकेको छ रातिको, अनि म लामो जाने छैन। सबैभन्दा पहिला आशा भनेको के हो? आशा भनेको चाहिँ भविष्यमा हुन आउने राम्रो कुराको एक्सपेक्टेसन, यो राम्रो कुरा हुन्छ होला भन्ने अपेक्षा, that is hope है। तर संसारको आशा र हामी विश्वासी ख्रिस्टलाई पाएकाहरूको आशामा चाहिँ आकाश र पातालको फरक छ। संसारको आशा चाहिँ हुन्छ होला, let's see, let's see, let's hope for the best, राम्रो हुन्छ होला, आशा राखिराखौँ न, त्यो चाहिँ संसारको आशा हो, त्यो चाहिँ निश्चित हुँदैन। तर तपाईँ अनि मैले राखेको आशा चाहिँ डेफिनेट हो, त्यो हुन्छै हुन्छ। निश्चित आशा प्रभुले हामीलाई दिनुभएको छ। किन? किनकि तपाईँ अनि मैले आराधना गर्ने प्रभुले चाहिँ हामीलाई यो पृथ्वीको चार दिवारीदेखि बाहिरको आशा दिनुभएको छ। टाइटानिकको स्टोरी मलाई याद आउँछ है। टाइटानिक बनाउने मान्छेहरू यति साह्रो कन्फिडेन्ट थियो अरे हाम्रो जहाज डुब्दैन भनेर कि उनीहरूले चाहिने जति लाइफ बोटहरू नै हालेन अरे जहाजमा, चाहिने जति लाइफ ज्याकेटहरू नै उनीहरूले हालेन, थोरै मात्रै हाल्यो, यति साह्रो कन्फिडेन्ट डुब्दैन भनेर। अनि उनीहरूले धेरै खर्च चाहिँ त्यो भित्र सिँगार पटार गर्नमा लगायो, अल the luxuries है। धनी मान्छेहरूले कसरी विलास त्यहाँनिर मजाले रमाउन सक्छ उनीहरूले, मलाई लाग्छ उनीहरूले त्यत्रो खर्च चाहिँ बरुभन्दा प्यासेन्जर जतिजना हुन्थ्यो टाइटानिकमा उनीहरूलाई पुग्ने लाइफ बोट र लाइफ ज्याकेटमा लगाएको भएदेखिलाई त्यो ठुलो हादसा हुने थिएन। तर उनीहरूको चुनाइ, उनीहरूको रोजाइ चाहिँ गलत थियो है। र तपाईँ अनि म विचार गर्नुहोस् कि हामीले जिराखेको यो संसार चाहिँ एउटा टाइटानिक हो, यो डुब्छै डुब्छ है। तर तपाईँ अनि मलाई प्रभु येशू ख्रीष्टले टाइटानिकदेखि बाहिरको आशा दिनुभएको छ। उहाँले मृत्युलाई जितेर तपाईँ अनि मलाई पृथ्वीको चार दिवारी, पृथ्वीको क्षितिजदेखि बाहिरको आशा दिनुभएको छ। अनि यस कारणले तपाईँ अनि मेरो आशा चाहिँ हुन्छ होला, राम्रो हुन्छ होला होइन, तर तपाईँ अनि मेरो आशा चाहिँ हुन्छै हुन्छ। यो जिउँदो आशा तपाईँ अनि मैले पाएका छौँ। त्यसै कारणले त यहाँनिर हेर्नुहोस् न, पावलले के भन्छ, पहिलो थिस्सलोनी 4:13 पद म पढिदिन्छु तपाईँहरूलाई, लेखिराख्नुहोस्। तर भाइ हो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। पावलले यहाँनिर मण्डलीलाई कति एउटा उत्साह दिइरहेको छ। आशा गर्ने आशाविहीनको मान्छेहरू जस्तो तिमीहरूले शोक गर्नु नपरोस्। संसारको आशा चाहिँ होला भन्ने आशा हो, अनि एकपल्ट महामारीले छोपेपछि मान्छेहरू निराश हुन्छन्। एकपल्ट आफूले नचिताएको बुराई, आफूले नचिताएको हादसा आइपर्दाखेरि मान्छे खार्लाम खुर्लुम ढल्छ। त तपाईँ अनि मैले चाहिँ पृथ्वीको चार दिवारीदेखि बाहिरको आशा पाएको छ नि। पावलले भन्छ त्यस कारणले तिमीहरू चाहिँ खुम्चिएर कुनामा निराश भएर डिप्रेसनमा गएर बस्नु पर्दैन, आत्तिएर डराएर निष्क्रिय भएर बस्नु पर्दैन, तर तिमीहरूले लिभिङ होप, जिउँदो आशा पाएका छौ है। यो आशा चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। एउटा व्यक्तिले भनेका छन् कि जब मान्छेभित्र आशा मर्छ तब चाहिँ उसको जीवन बिस्तारै मर्दै जान्छ। मान्छे मर्नुभन्दा अगाडि ऊभित्रको आशा मर्छ कि आशा मरेपछि, ड्रिम मरेपछि ऊ मर्दै जान्छ। कतिले भनेको सुन्नु पनि भएको छ होला तपाईँहरूले, म त 18 वर्षमै मरेको नि, तर मलाई मेरो दाह संस्कार मात्रै 45 वर्षमा भएको भन्छ नि मान्छेहरूले है। मर्नु चाहिँ पहिल्यै मरेको, तर मलाई गाड्नु चाहिँ पछि गाड्यो। त्यो स्थितिहरू हाम्रो जीवनमा कति बेला आउँछ? जब हामी भित्रको आशा मर्छ। तर तपाईँ अनि मैले चाहिँ मर्ने आशा होइन, जिउँदो हुने आशा हामीले पाएका छौँ। अनि पहिलो मेरो पोइन्ट चाहिँ छ त्यसैबाट, आशाले हामीलाई जिउँदो राख्छ। आशाले हामीलाई जिउँदो राख्छ। Hope keeps us alive. एकजना व्यक्तिले भन्नुभएको छ, keep hope alive because hope will keep you alive. आशालाई जीवित राख अनि आशाले तिमीलाई जीवित राख्नेछ। एउटा मिठो उदाहरण म तपाईँहरूलाई दिन चाहन्छु है। हार्वर्ड युनिभर्सिटीमा एकजना साइन्टिस्टले एउटा एकदमै रोचक परीक्षण गरेछ अनि एक्सपेरिमेन्ट गरेछ। उसले के गरेछ भनेदेखिलाई जङ्गली मुसाहरूलाई ल्याएछ 10वटा, अनि उसले एक बाल्टी पानीमा जङ्गली मुसाहरूलाई हाली डुबाइदिएछ अनि विचार गरेछ यिनीहरूले कति लामो सङ्घर्ष गर्ने रहेछ भनेर। तर त्यो जङ्गली मुसाहरूले बाल्टीमा पसेको 5 मिनटभित्र नै सबैजना डुबिएर मरिहालेछ, हरेस खाएछ, डुबेछ, सङ्घर्ष गर्नु छोडेछ है। त्यसपछि उसले घरमा पालेको मुसालाई, दुईटा मुसालाई उसले बाल्टीमा हालेछ अनि विचार गरेछ। त्यो घरमा पालेको दुईटा मुसाले चाहिँ तपाईँको 15 मिनटसम्म पनि सङ्घर्ष गरिरहेछ है। अनि के भयो होला यहाँनिर भनेर हामी विचार गर्छौँ भनेदेखिलाई त्यो घरमा पालेको मुसाले चाहिँ एउटा मालिकको स्याहार पाएको स्वाद चाखेको थियो उनीहरूले। अनि मालिकले मलाई वास्ता गर्छ, मलाई पाल्ने व्यक्तिले मेरो वास्ता गर्छ भन्ने उनीहरूले स्वाद वास्ता पाएको कारणले गर्दाखेरि उनीहरूले छिटै हरेस खाएन जङ्गली मुसाहरूले जस्तो। उनीहरूले चाहिँ 15 मिनटसम्म स्ट्रगल गरेछ है, बचाउँछ, बाँच्न सक्छु म भनेर आशा उनीहरूको मरेन। ठिक्कै 15 मिनटमा मर्न लागेको बेलामा एउटा मुसालाई चाहिँ मालिकले फुत्तै निकालेर बाहिर राखिदिएछ। मर्न लागेको बेलामा एउटा मुसालाई चाहिँ बाहिर राखिदिएछ है। अनि त्यसपछि जब त्यो मुसालाई बाहिर निकालेर राखिदियो, फेरि उसले जब त्यो मुसालाई पानीमा हाल्यो बाल्टीमा, तपाईँलाई थाहा छ त्यो मुसाले कति लामो सङ्घर्ष गरेछ? तपाईँले गुगलमा गएर हेर्नुभयो भने पाउनुहुन्छ होला, एक्सपेरिमेन्ट्स अन ऱ्याट्स भनेर हार्वर्ड युनिभर्सिटी। त्यो मुसाले नि करिब 1.5 दिनसम्म स्ट्रगल गरेछ। किन होला? किन भनेदेखिलाई त्यो मुसाले चाहिँ बाँचेको, आफू बाँच्दा कस्तो हुन्छ भन्ने स्वाद पाएको थियो, मालिकको स्वाद पाएको थियो उसले है। जब मालिकले उसलाई डुब्न लाग्दा बचायो, त्यसपछि जब हाल्यो उसले हार्नै मानेन, उसले सङ्घर्ष गरेको गरेकै गर्यो। And it's same with us. तपाईँ अनि म हाम्रो पापमा मर्न लाग्दाखेरि ठिक समयमा परमेश्वरले पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो अनि उहाँले तपाईँ अनि मलाई क्रुसमा प्राण दिइकन विश्वासद्वारा, उहाँमाथिको विश्वासद्वारा हामीलाई उद्धारको स्वाद चखाउनु भएको छ। अनि हामीले उद्धारको मुक्तिको स्वाद पाएको कारणले गर्दाखेरि तपाईँ अनि मेरोमा संसारको मान्छेहरूकोमा भन्दा सङ्घर्ष गर्ने क्षमता धेरै छ। हामी हार मान्दैनौँ। किन? किनकि हामीलाई प्रेम गर्नुहुने परमेश्वरले हामीलाई बचाउनु भएको छ। And that's why we don't give up hope. त्यही कारण हाम्रोमा आशाको ऊर्जा धेरै पावलले भनेको छ, संसारको मान्छे जस्तो शोक गर्नु नपरोस्। हामीले जिउँदो आशा पाएको कारणले तपाईँ अनि मलाई त्यो जिउँदो आशाले महामारीको समयमा पनि प्रभावकारी राख्छ। हालेलुया। प्रभावशाली बनाएर राख्दछ। आशाले हामीलाई जिउँदो राख्छ प्रियहरू। अर्को पनि उदाहरण म दिन चाहन्छु। धेरै उदाहरणहरू छन्, तर सिम्पल एउटा सेकेन्ड वर्ल्ड वारमा नानीहरू धेरै लडाइँ भइकन गाउँ सहरहरू उजाडिँदा चाहिँ आमा बुवाहरू मारिँदाखेरि सानसानो टुहुरा टुहुरी नानीहरूलाई चाहिँ जम्मा गरेर एउटा होममा राखिएको थिएछ है। अनि त्यो नानीहरू चाहिँ सुत्नै नसक्ने, रात परेपछि रातभरि रुने, चिच्याउने, कराउने, सुत्नै नसक्ने, एउटा त ट्रमा पनि हो। अनि उनीहरूलाई कसरी सुताउनु भन्ने उपाय खोज्दै जाँदाखेरि चाहिँ त्यो होमको इन्चार्जले चाहिँ एक दिन के गरेछ भनेदेखिलाई सबै रुँदै गरेको नानीहरूको हातमा एक एकवटा ब्रेड दिएछ अरे, रोटी। अनि जब त्यो नानीहरूले त्यो हातमा रोटी पाएपछि चाहिँ उनीहरू मजाले सुते अरे क्या त। किन भनेदेखिलाई चाहिँ भोलि बिहान उठेर म भोकै हुनु पर्दैन, मेरो लागि एउटा रोटी छ भन्ने उनीहरूकोमा त्यो आशा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरू सुत्नु सकेको रहेछ। कति मिठो लागेको मलाई उदाहरण है। तपाईँ अनि मलाई चाहिँ प्रभु येशू ख्रीष्ट फेरि आउनुहुन्छ हाम्रो उद्धारकर्ता भन्ने आशाले चाहिँ झनै प्रभावकारी र शक्तिशाली बनाएर राखेको छ। Our hope is greater than the hope that is in the world. अनि म अन्तमा एउटा लास्टमा मेरो एउटा पोइन्ट के छ भनेदेखिलाई भविष्यको आशा हाम्रो जिउँदो छ भनेदेखिलाई चाहिँ भविष्यको आशाले चाहिँ हाम्रो वर्तमानमा हामीलाई शक्तिशाली बनाउँछ है। बट बिफोर that म अर्को पोइन्टमा, सेकेन्ड पोइन्टमा आउन चाहन्छु। तर संसारमा चाहिँ यस्तो खालको आशा पनि छ जुन चाहिँ आशा चाहिँ फेल हुन्छ। विशेष तपाईँहरू युथहरू धेरै हुनुहुन्छ यहाँनिर, युथहरू धेरै हुनुभएको कारणले गर्दाखेरि म तपाईँहरूलाई सतर्क पनि गराउन चाहन्छु कि संसारमा चाहिँ यस्तो खालको आशा संसारले अफर गर्छ जुन चाहिँ फेल हुन्छै हुन्छ। It will displease you, तपाईँलाई निराश बनाउँदछ है। अनि त्यसको उदाहरण दिनुपर्ने हो भनेदेखिलाई वचनमा पनि हामी प्रशस्तै पाउँछौँ है। संसार अनि त्यसका अभिलाषाहरू बितेर जान्छ। पहिलो योना, दोस्रो योनमा हामी यो वचनहरू योनाले भनेको हामी पाउँछौँ। संसार अनि त्यसका अभिलाषाहरू सबै बितेर जान्छ। संसारमा भर पर्ने आशा चाहिँ निराश हुन्छ है। एउटा मैले I don't know Bhupen भाइले प्ले गर्नु सक्छ कि सक्दैन त्यो लिङ्क युट्युबको प्ले गरिदिनुहोस् न, एउटा भिडियो क्लिप मैले तपाईँहरूको लागि लिएर आएको छु।
सेयर कम्प्युटर साउन्ड गर्नुपर्छ दाइ।
From the upcoming film True Crimes, please welcome two-time Golden Globe winner Jim Carrey.
Thank you. I am two-time Golden Globe winner Jim Carrey. You know, when I go to sleep at night, I'm not just a guy going to sleep. I'm two-time Golden Globe winner Jim Carrey going to get some well-needed shut-eye. And when I dream, I don't just dream any old dream. No, sir. I dream about being three-time Golden Globe winning actor Jim Carrey. Because then I would be enough. It would finally be true. And I could stop this terrible for what I know ultimately won't fulfill me. But these are important, these awards. I don't want you to think that just because if you blew up our solar system alone, you wouldn't be able to find us or any of human history with the naked eye. But from our perspective, this is huge. One more time, Here are the nominees for Best Motion Picture Comedy.
हुन्छ, thank you.
The Big Short.
हुन्छ, thank you. तपाईँ सबैले हेर्नुभयो अवश्य पनि यो भिडियो। जिम क्यारी चाहिँ मेरो स्कुल डेजमा एकदम one of the favourite actor. उसको प्राय मुभिजहरू मैले हेरेको छु। अनि अभियसली हामी सबैलाई थाहा छ, एकदमै one of the best actors. दुईवटा गोल्डन ग्लोब जितेको छ उसले। अनि गोल्डन ग्लोब चाहिँ हामीलाई थाहा छ कि संसारमा one of the most prestigious अवार्डहरूमा आउँछ। अनि गोल्डन ग्लोब जित्ने मान्छेले चाहिँ आफूलाई एउटा सानो ईश्वर नै सम्झिन्छ। अनि त्यति साह्रो एउटा माथिल्लो दर्जाको अवार्ड है, जो चाहिँ सबै प्राय आर्टिस्टहरूले जित्ने सपना देख्छ। अनि जिम क्यारीले चाहिँ दुईवटा जितेको छ गोल्डन ग्लोब। अनि तर उसले यहाँनिर यो भिडियोमा तपाईँले देख्नुभयो सायद, उसले हँसाउँदै हँसाउँदै एउटा एकदम फन वेमा उसले एउटा सार्काजम त्यहाँनिर भनिरहेको तपाईँले थाहा पाउनुभयो होला अवश्य पनि। उसले हँसाइरहेको छ। उसले के भन्छ भनेदेखिलाई, हो म चाहिँ दुईपल्ट गोल्डन ग्लोब जित्ने जिम क्यारी हो भन्छ, सबैजना हाँस्छ है। अनि म चाहिँ साधारण मान्छे होइन, म सुत्नु जाँदा कुनै साधारण सपना देख्दिनँ, म त तिनपल्ट गोल्डन ग्लोब जित्ने सपना देख्छु भन्छ, सबैजना हाँस्छ। अनि उसले भन्छ, किनकि त्यसपछि चाहिँ मलाई लाग्नेछ I am enough, अब चाहिँ मेरो जिउनुको औचित्य पुरा भयो, म पूर्ण भएँ तिनपल्ट जितेपछि। अनि त्यसपछि पनि त्यो पनि उसले भन्नु चाहेको चाहिँ खासमा हामीले जति नै गोल्डन ग्लोब जित्यो भनेदेखिलाई पनि खासमा चाहिँ it will ultimately not fulfill us भने क्या उसले त्यहाँनिर। अनि किन मैले जिम क्यारीको लाइफलाई हाइलाइट गरेँ भनेदेखिलाई चाहिँ जिम क्यारी चाहिँ यी दिनहरूमा डिप्रेसनसँग सङ्घर्ष गरिरहेको छ। अनि कतिजनाले त यस्तो पनि भनेको छ कि अब कुनै दिन अब विलियम what is ऊभन्दा अगाडि सुसाइड गर्ने एउटा कमेडियन जो थियो, त्यो मैले नाम बिर्सेँ उसको। अनि अब केही दिन पछाडि सायद जिम क्यारीले पनि सुसाइड गर्यो भन्ने न्युज आउँछ होला भनेर पनि लेखेको आर्टिकल पनि मैले पढ्दै थिएँ। जिम क्यारी चाहिँ दुईपल्ट गोल्डन ग्लोब जितेर पनि ऊ डिप्रेसनसँग लडाइँ खेलिरहेको छ अहिले। अनि उसको एउटा भनाइ मैले लिएर आएको छु है। उसले के भनेको छ भनेदेखिलाई, यो तपाईँले पाउनु पनि सक्नुहुन्छ। उसले के भनेको छ भनेदेखिलाई, म चाहन्छु कि सबैजना धनी होस्, सबैजना नामी होस् र सबैजनाले उसले इच्छा गरेको सपना देखेको सबै कुरा हासिल गरोस्, ताकि उनीहरूलाई यो थाहा होस् कि ती कुराहरू समाधान होइन। I hope everybody could get rich and famous and will have everything they ever dreamed of, so they will know that it's not the answer. अनि उसले भन्दैछ यी सबै कुराहरू चाहिँ समाधान होइन। किन भनेदेखिलाई अहिलेको संसारमा हामीलाई मोडर्न पोस्ट मोडर्न कल्चरले दिने विचार चाहिँ युथहरूलाई के छ भनेदेखिलाई, तिम्रो जीवनको सबैभन्दा ठुलो आशा चाहिँ यो हो कि तिमीले डिसाइड गर कि तिमी कस्तो प्रकारको सफल मान्छे हुन चाहन्छौ, ताकि तिम्रो जीवन, तिम्रो सफलता र उपलब्धि देखेर समाजको मान्छेले तिमीलाई महत्त्व दियोस्। तिमीले मान्छेको अगाडि आफ्नो प्रेस्टिजलाई, आफ्नो चिन्हारीलाई प्रस्तुत गर्न सक, तिम्रो सफलताले, तिम्रो बलले सफलता कमाएर, त्यो चाहिँ तिम्रो आशा हो भनेर यो कल्चरले चाहिँ युथहरूको दिमागमा हालिराखेको छ। अनि त्यसै कारणले मैले अस्ति एउटा आर्टिकल पढ्दै थिएँ कि 150 वर्ष अगाडि एउटा साइकियाट्रिक पेसेन्टलाई हुने एङ्जाइटी चाहिँ अहिलेको टिनेजर्सहरूलाई हुन्छ अरे, भविष्यमा के हुन्छ मलाई भनेर यति साह्रो एङ्जाइटीभित्र कि आफैलाई प्रमाण दिनु छ, आफैलाई समाजको अगाडि प्रस्तुत गर्नु छ, प्रमाण दिनु छ कि म चाहिँ कोही महत्त्वपूर्ण व्यक्ति हो भनिकन। अनि जसले दिनु सक्छ उसले चाहिँ आशा, उसको चाहिँ त्यो हो आशा भनेर कल्चरले प्रेसर दिइराखेको बेलामा जिम क्यारी दुईटा गोल्डन ग्लोब जित्ने सानो मान्छे होइन ऊ प्रियहरू, दुईटा गोल्डन ग्लोब जित्ने मान्छे डिप्रेसनसँग लडाइँ खेल्दै गर्दाखेरि वरिपरि आफ्नो साथी कलिगहरू बसेको अवार्ड सोमा उसले आइकन भन्छ कि हामीलाई जति नै गोल्डन ग्लोब जित्यो भनेदेखिलाई पनि अल्टिमेटली यसले हामीलाई फुलफिल गर्दैन प्रिय। I think तपाईँ अनि म जुन समयमा जिउँछौँ, नाम कमाउनु, पैसा कमाउनु, सुन्दर हुनु, यी कुराहरूले चाहिँ हाम्रो जीवनलाई ड्राइभ गरेको छ अनि यी कुराहरू चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो आशा भएर बसेको छ है। तपाईँले आफ्नो जीवनमा जुन कुरालाई सबैभन्दा ठुलो आशा बनाउनु भएको छ नि, त्यो आशाले निराश बनाउने बित्तिकै तपाईँको लाइफ कल्याप्स हुन्छ। भर्खरै तपाईँहरूले नवराज विक र नवराज विकको घटना सुन्नुभयो होला होइन, रुकुममा। नवराज विकलाई हामी नजिकबाट त चिन्दैनौँ, म चिन्दिनँ, तर यति चाहिँ म भन्नु सक्छु कि नवराज विकले चाहिँ त्यस बहिनीको मायालाई चाहिँ उसको जीवनको सबैभन्दा ठुलो आशा बनाएको थियो। अनि त्यसै कारणले घरबाट सम्झाएको बावजुद पनि, सबै रिस्कहरू उसलाई थाहा थियो, जोखिमहरू, त्यसको बावजुद पनि ऊ त्यस बहिनीको घरमा गएको छ। किनकि उसको मनभित्र के छ नवराजको, कि यो बहिनीको माया, यो केटीको माया पाइनँ भनेदेखिलाई चाहिँ मेरो जीवनको महत्त्व छैन, मेरो जीवनको उद्देश्य अनि मिनिङ, अर्थ पनि छैन, औचित्य छैन, मेरो चिनारी पनि छैन समाजमा। अनि त्यसै कारणले गर्दाखेरि जब उसको आशाले उसलाई निराश बनायो, उसले ज्यान गुमाएको कुरा हामी त्यहाँनिर पाउँदछौँ प्रिय। So what is your biggest hope in life? युथहरूलाई म सोध्न चाहन्छु, what is your biggest hope? है, धेरै वर्ष अगाडि कालिम्पोङमा क्लास 10 को इक्जाम सकेपछि बोर्ड इक्जामको रिजल्ट आउट भएपछि एकजना बहिनीले दौडिँदै गएर खोलामा, टिस्टा खोलामा जम्प गरेर सुसाइड गर्यो। अनि भोलिपल्ट न्युज पेपरमा छापिएको थियो कि त्यस बहिनीले चाहिँ एउटा सर्टन पर्सेन्टेज हासिल गर्छु, स्कोर गर्छु भनेर सोचेको थिएछ इक्जाममा, तर त्यति पर्सेन्टेज उसले स्कोर गर्नु नसक्दाखेरि चाहिँ ऊ फेल पनि भएको होइन, तर त्यति पर्सेन्टेज स्कोर गर्नु नसक्दा ऊ टिस्टा खोलामा हाम फाल्यो। के भयो उसको दिमागमा भनेदेखिलाई चाहिँ, यदि मैले माध्यमिकमा यति पर्सेन्टेज मैले स्कोर गरिनँ भनेदेखिलाई चाहिँ मेरो जीवनको महत्त्व छैन, चिनारी छैन, अर्थ पनि छैन, अनि म मरेकै बेस हो। उसले चाहिँ त्यो अङ्क हासिल गर्ने कुरालाई चाहिँ उसको जीवनको सबैभन्दा ठुलो आशा बनायो। अनि तपाईँ अनि मेरो जीवनमा हामीले सबैभन्दा ठुलो आशा बनाएको कुराहरू चाहिँ हाम्रो ईश्वर भएर बस्दछ प्रियहरू। अनि मूर्ति पूजा त्यहाँबाट सुरु हुन्छ। What is your biggest hope? के छ तपाईँको सबैभन्दा ठुलो, के छ अहिले तपाईँको जीवनमा नि? कुन चाहिँ यस्तो कुरा छ जुन कुरालाई स्वाट्टै खोसाइदियो भने तपाईँको लाइफ खार्लाम खुलुम ढल्छ, तपाईँ डिप्रेसनमा जानुहुन्छ, इन्सोम्निया हुन्छ, तपाईँलाई सुत्नु सक्नुहुन्न। That is your biggest hope in life. अनि त्यो आशा मैले भने जस्तो दोस्रो बुँदा, संसारले चाहिँ हामीलाई यस्तो आशाहरू प्रदान गर्छ जुन आशाले निराश बनाउँछै बनाउँछ प्रियहरू। जुन कुरालाई तपाईँले सबैभन्दा ठुलो आशा बनाउनु भएको छ त्यसले निराश बनाउँदा तपाईँको जीवन ढलेर जान्छ। लट्स अफ इक्जाम्पल्स है। पोहोरको साल र यो सालमा मात्रै संसारभरि कतिजना सेलिब्रिटीले सुसाइड गरे। कोरियाको त कुरै नगरौँ, आज तपाईँले हेर्न सक्नुहुन्छ। प्रेममा रोमान्टिक लभ फेल हुँदाखेरि आफूलाई आत्महत्या गर्नेहरूको कमी छैन संसारमा। वाइ? किनकि मान्छेले थाहा नपाइकन येशूलाई बाहेक अरू कुराहरूलाई सबैभन्दा ठुलो आशा बनाइ पठाउँछ। त्यो देशको भिसा पायो भने चाहिँ मेरो जीवनको महत्त्व छ, त्यो सम्पत्ति कमाउनु पायो भनेदेखिलाई चाहिँ मेरो केही अर्थ छ बाँच्नुको। त्यो आशाहरू मूर्ति भएर बसेको तपाईँको आशाहरूलाई पवित्र आत्माले भत्काउनु दिनुहोस् आज यो वचन सुन्दै गर्दाखेरि, किनकि ती आशाहरू पक्रिनु भएको छ भनेदेखिलाई चाहिँ तपाईँले पृथ्वीको चार दिवारीदेखि बाहिरको आशा होइन, तपाईँको आशा टाइटानिकसँगै डुब्नेछ।
टाइटानिकभित्र टाइटानिक आइडल भए पनि, टाइटानिक्स गट ट्यालेन्ट जिते पनि, मिस्टर टाइटानिक भए पनि, रिचेस्ट म्यान इन टाइटानिक भए पनि कसलाई के फरक पर्छ र? किनकि त्यो डुब्छै डुब्छ। It's the same thing. तपाईँ अनि मलाई उहाँले मृत्युदेखि पारीको आशा दिनुभएको छ। आमेन है। अगाडि बढ्न चाहन्छु क्विकली। एउटा बुँदालाई म स्किप गर्छु आज, किनकि समय लामो गइसकेको छ। लास्ट बुँदामा म आउँछु। Future hope radically affects our present life. भविष्यको आशाले चाहिँ हाम्रो वर्तमान जीवन अनुभवलाई सिधै प्रभाव पार्छ। धेरैचोटि तपाईँले यसो भन्नुभएको सुन्नुभएको छ होला, अब विगत पनि इतिहास पनि बिर्सिएको कुरा भइसक्यो, अब्सोलिट भइसक्यो, भविष्य पनि कसलाई के थाहा, हातमा रहेको छ वर्तमान। Focus in your present. This is a very famous quote. अहिलेको झन् मिस्टिक रिलिजन प्रचार गर्नेहरूलाई एकदमै famous quote. Focus in your present, focus in your present, focus in your present. तर होइन प्रियहरू, तपाईँ अनि मलाई बाइबलले अर्कै कुरा सिकाएको छ। फोकस इन your future भन्छु म चाहिँ, किनकि भविष्यको आशाले चाहिँ तपाईँ अनि मेरो अहिलेको प्रेजेन्ट लाइफ हामी कसरी जिउँछौँ त्यसलाई डाइरेक्टली अफेक्ट गर्छ। जसको आशा जिउँदो त्यसको वर्तमान प्रभावकारी, जसको आशा छैन ऊ वर्तमानमा पनि खुम्चिएको हुन्छ अनि दुई मनको जीवन उसले जिउँछ। तपाईँ अनि मलाई भविष्यको आशा उहाँले दिनुभएको छ है। एक दुईवटा पद म पढ्न चाहन्छु। प्रकाशित वाक्य 21:1-4। प्रकाशित वाक्य 21:1-4। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। यस्ता भविष्यका आशाहरू पाएपछि तपाईँ अनि म वर्तमानमा प्रभावकारी जीवन जिउँछौँ। तपाईँहरूले अवश्य पनि रिपोर्टहरू सुन्नु भइरहेको छ होला अहिले सायद, कि मण्डलीमा, संसारमा, काठमाडौँमा, नेपालमा चर्चहरूले कति सक्रियपूर्वक अहिले बाहिर जोखिम उठाइकन चाहिँ गरिब अनि भोका छिमेकीहरूलाई सेवा गरिराखेका छन्। यो कसले गर्नु सक्छ है? लगातार 1 महिना 2 महिनासम्म कसले गर्नु सक्छ जोखिमको बिचमा, जसकोमा भविष्यको आशा छ है? मानिसहरूले गर्लान्, एक दिन गर्लान्, 2 दिन गर्लान्। तपाईँहरूले गुगलमा जानु गएर तपाईँले जन पाइपरले लेखेको Christ and the corona virus भन्ने एउटा फ्री PDF छ, त्यो डाउनलोड गरेर पढ्नुहोस्, छोटो किताब छ। त्यहाँनिर उहाँले के भन्नुभएको छ भनेदेखिलाई, सजिलो समयमा गएर छिमेकीको सेवा गर्नु राम्रो कुरा हो, तर जोखिमको समयमा पनि जब मण्डलीले गएर छिमेकीको सेवा गर्छ त्यति बेला चाहिँ मण्डली प्रभावशाली रूपमा नुन अनि ज्योति हुने काम गर्दछ, येशू ख्रीष्टको विटनेस र गवाई हुने काम गर्दछ भनेर उहाँले लेख्नु भएको छ त्यहाँनिर है। अनि यो जोखिमको समयमा पनि आज मण्डलीले सक्रियतापूर्वक गएर छिमेकीको सेवा किन? किनकि मण्डलीकोमा मात्रै जिउँदो आशा छ संसारमा, अरू कहीँ पनि जिउँदो आशा छैन है। पत्रुसले के भनेको छ? पत्रुसले भनेको छ, कसैले कुनै दिन आएर तिमीहरूको आशाको बारेमा सोध्यो भनेदेखिलाई उनीहरूलाई आशाको बारेमा तिम्रो आशाको कारण बुझाउनु कहिले पनि नचुक्नु, सधैँ तयार रहनु भन्नुभएको छ पत्रुसले है। तर दुःखको कुरो चाहिँ के छ भनेदेखिलाई हिजो आज तपाईँ अनि मलाई कसैले पनि आएर हाम्रो आशाको कारण सोध्दैन, किनकि प्राय हाम्रो अनुहार उनीहरूको भन्दा धेरै कुचिएको हुन्छ, भविष्यको चिन्ताले, वर्तमानको चिन्ताले। तर होइन प्रियहरू, हामीले खुम्चिएको र कुनामा गएर निराश हुने जीवन हामीले पाएका छैनौँ। हालेलुया। जिउँदो आशा हामीले पाएका छौँ। That's why हाम्रो छिमेकीहरूले आइकन हामीलाई सोध्छ, what is the secret behind your hope? तपाईँको यति नहल्लिने जीवन, तपाईँको यति भङ्ग नहुने शान्तिको जीवनको पछाडि चाहिँ के छ हौ राज भनेर हामीलाई सोध्नुपर्छ प्रियहरू। अनि हामी त्यति बेला भन्नुहुन्छ, येशू ख्रिस्ट हाम्रो आशाको स्रोत कारण हुनुहुन्छ, जो मारिनुभयो तर अब जिउँदो हुनुहुन्छ सधैँको लागि। उहाँले भन्नुभएको छ, म अल्फा अनि ओमेगा है। ती परमेश्वर, ती महान जिउँदो प्रभुलाई पुज्ने तपाईँ अनि मलाई उहाँले जिउँदो आशा दिनुभएको छ। अब अन्तिम एउटा सानो स्टोरी भनेर म अन्त गर्न चाहन्छु। थुप्रो कुरा स्किप गरेँ मैले आज, सरी, किनभने मैले फर्स्टमा वचन, जिउँदो वचनमा फर्केर आउनुहोस् भन्ने कुरामा त्यहाँ समय लिएँ आज। मलाई त्यसरी नै इन्सपायर भयो। मैले अरू मुद्दाहरू धेरै स्किप गरेको छु। I just want to end with the story. मैले सायद अस्ति पनि भनेको थिएँ, सुन्नुभएको छ होला कतिले है लाइभमा। एउटा क्रिसमस इभमा चाहिँ एउटा नानीले चारवटा क्यान्डल बालेछ अरे उसको कोठामा। अनि उसले भनेछ अरे, यो चारवटा क्यान्डल चाहिँ आज रातभरि जसरी पनि बल्नुपर्छ। अनि त्यो क्यान्डल, चारवटा क्यान्डलको पनि नाम थिएछ अरे। पहिलो क्यान्डलको नाम चाहिँ थिएछ अरे शान्ति, दोस्रोको नाम चाहिँ थिएछ अरे विश्वास, अनि तेस्रोको चाहिँ थिएछ अरे प्रेम, अनि चौथोको चाहिँ थिएछ अरे आशा है। चारवटा क्यान्डल उसले बालेछ कोठामा, अँध्यारो कोठामा। ऊ बाहिर गएको छ, त्यो क्यान्डल रातभरि बल्नुपर्छ। अनि जब त्यो नानी गएर छोडेर गयो क्यान्डलहरूलाई रुममा, त्यो अचम्म खालको क्यान्डलहरू रहेछ। चक्कमन्नै भएपछि एकअर्कासँग फेरि बात पो मार्न थालेछ क्यान्डलहरूले है। फर्स्टमा चाहिँ प्रेमले भनेछ, खै मलाई त प्रेम भन्छ, मेरो त नाम पनि प्रेम हो, तर यसो संसारमा हेर्छु प्रेम त म कहीँ पनि देख्दिनँ, घृणा मात्रै देख्छु, ईर्ष्या मात्रै देख्छु, लडाइँ मात्रै देख्छु। विश्वयुद्ध दुईपल्ट भइसकेको छ, अब अर्को युद्ध हुन आँटेको छ। मेरो त नाम मात्रै प्रेम हो, तर प्रेम त सेलाएर गइसकेको छ, आफ्नै आफ्नोको बिचमा त प्रेम भनेर हरेस खाएर प्रेम भन्ने क्यान्डल त मरेछ अरे। अनि त्यसपछि शान्तिले भनेछ अरे, त्यही त मेरो पनि नाम त शान्ति भन्छ, तर खै शान्ति त एउटा भ्रम जस्तो मात्रै छ संसारमा, कहाँ छ र शान्ति? न बाहिर समाजमा देश विदेशमा शान्ति छ, न मान्छेको भित्र नै शान्ति छ, न एक व्यक्तिगत विश्राम नै मान्छेलाई भित्र छैन, शान्ति छैन है। म पनि मर्छु भनेर मरेछ। अनि त्यसपछि विश्वासले भनेछ, मेरो पनि नाम त विश्वास, आज कसलाई कसको विश्वास छ र? कोही माथि कसैले भर पर्ने स्थिति छैन, सबैजना स्वार्थी छन्, शङ्का मात्रै धेरै छन् विश्वास भन्दाखेरि पनि। त्यसै कारणले मेरो पनि त्यति आशा छैन, विश्वास नाम मात्रै भनेर मरेछ अरे विश्वास। त्यसपछि त्यो नानी कोठामा दौडेर आउँदाखेरि त तिनवटा क्यान्डल मरिसकेको देखेर पुरा आत्तिएछ अरे है। अनि रुन लागेछ अरे, ला यो क्यान्डल बल्नु पर्थ्यो किन मर्यो? रुन लाग्दाखेरि चाहिँ चौथो क्यान्डलले बोलेछ अरे है, नानी तपाईँ नरुह, तिमी नरुह, किनकि म चाहिँ बलिराखेको छु अनि मेरो नाम चाहिँ आशा हो भनेछ अरे है। मेरो नाम चाहिँ आशा हो, म चाहिँ बलिराखेको छु, अनि यो प्रेम मरे तापनि, विश्वास मरे तापनि, शान्ति मरे तापनि म चाहिँ जलिराखेको छु। अनि जबसम्म म जल्छु तबसम्म चाहिँ म यिनीहरू तिनजनालाई जति बेला पनि बाल्न सक्छु भनेछ अरे। त तपाईँ नि मलाई चाहिँ प्रभुले म संसारको ज्योति हुँ मात्रै भन्नु भएन, प्रभुले के भन्नुभयो? तिमीहरू संसारको ज्योति हौ भनेर प्रभुले भन्नुभयो। तिमीहरू संसारको ज्योति हौ। प्रिय, आज मण्डली चाहिँ डराएको, प्रेम सकिएको, शान्ति सकिएको, विश्वास हराएको संसारमा मण्डली चाहिँ अनन्तलाई जल्ने आशाको बत्ती हो, आशाको ज्योति हो। तपाईँ अनि मेरो हातमा प्रभु येशू ख्रिस्टले थमाइदिनु भएको छ त्यो जिम्मेवारी कि हामीले प्रेमलाई ल्याउनु। हामी हाम्रो समाजमा जहाँ हामी जिउँछौँ त्यहाँनिर प्रेम आउँछ, जहाँ हामी जिउँछौँ हाम्रो छिमेकमा शान्ति आउँछ, जहाँ हामी जिउँछौँ त्यहाँनिर विश्वास र मिलाप आउँछ। अनि त्यो आशाको बत्ती र ज्योति चाहिँ तपाईँ अनि मलाई प्रभुले बनाउनु भएको छ। प्रभुले हामीलाई आशिष दिनुभएको होस्। म छोटो प्रार्थना गरेर अन्त गर्न चाहन्छु। धन्यवाद प्रभु, तपाईँलाई यो समय दिनुभयो। तपाईँको वचन जिउँदो छ प्रभु, तपाईँले हामीलाई जिउँदो आशा दिनुभएको छ। हामी अरूको होहरेमा र दन्ते कथामा उभिएका हाम्रो आस्थाहरू छैनन्, तर तपाईँको नहल्लिने वचनमा हामीले जग बसालेका छौँ। तपाईँ आफै चट्टान हुनुहुन्छ अनन्तको। हामी तपाईँमा स्थिर पारिएका मानिसहरू हौँ, तपाईँमा जरा गाडेका मानिसहरू हौँ। धन्यवाद प्रभु। म प्रार्थना गर्छु विशेष जवानहरूलाई, युथहरूलाई, विशेष गरी प्रभुजी यो हल्लिराखेको संसारमा एउटा ठोस उभिने ठाउँ, एउटा ठोस पक्रिने ठाउँ तपाईँले दिनुभएको होस्। ओ प्रभु, तपाईँको वचनदेखि बाहिर संसारमा रहेका ओ ठुलो आशा दिन्छु भनेर कसम खाएर आउने कुराहरूले डुबाउँछ, निराश तुल्याउँछ, त्यो कुराहरूलाई चिनेर सचेत रहन तपाईँले युथहरूलाई शक्ति सामर्थ्य दिनुहोस्। आज तपाईँलाई बाहेक अरू कुनै कुरालाई अथवा कुनै व्यक्तिको मायालाई ओ ठुलो आशा बनाएर आफ्नो जीवन बर्बाद गर्नेदेखि तपाईँले जवानहरूलाई बचाउनु भएको होस्। तपाईँ मात्रै हाम्रो आशा हुनुहुन्छ, अनन्तको कहिले पनि निराश नबनाउनु हुने। अनि तपाईँमा जिउँदो भविष्यको आशा पाएको कारणले हामी आज वर्तमानमा शक्तिशाली जीवनहरू जिउन सक्छौँ।
जोखिम उठाउन सक्छौँ, छिमेकीको सेवा गर्न सक्छौँ। ओ प्रभु, तपाईँले हामीलाई साक्षी हुनलाई शक्ति दिनुभएको छ यो संसारमा। म प्रार्थना गर्छु पवित्र आत्मा तपाईँको भरपुरी दिनुहोस्। आज संसारबाट जतिजनाले सुन्नुभयो यस वचनलाई, जवानहरूलाई, ओ प्रभु तपाईँले आफ्नो जिउँदो पवित्र आत्माको भरपुरी अनि नहल्लिने आशाले भर्नुहोस्। फर्केर तपाईँको चट्टान जस्तो वचनमा आउनमा तपाईँले सहायता मद्दत गर्नुहोस्। धन्यवाद यो समयको लागि, धन्यवाद येशू प्रभुको नाममा, आमेन, आमेन। जय मसीह।